हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ दिया गुरुङको किचनमा। आज चाहिँ म किचनमा छु, यहाँ भान्सा कोठामा। अनि त्यही हो, म चाहिँ आज खाजा बनाउँदैछु खेतालालाई। त्यही हो, म चाहिँ यहाँ तरकारी पकाउन लाग्छु। अनि आज चाहिँ हाम्रो कोदो रोप्ने खेताला छ, पानी परेको छ। अब खेताला हालौँ कि नहाल्ने कि के गर्ने, फर्काउने के गर्ने भन्ने कुरा भइरहेको थियो है। अनि त्यही, अनि खेताला चाहिँ भोलि पर्सि कोही आउन पाउँदैन अरे। अनि त्यही भएर पाउँदा पाउँदा रोपौँ न त भनेर हामी चाहिँ रोप्न लगाएको छ। पानी झम्टी झम्टी परेको छ, के गर्नु अब, यस्तै पर्यो। अब हाम्रो मेलाको दिनमा जहिले पानी आउँछ, के गर्नु अब। त्यही हो, अब चाहिँ म खाजा बनाउनु लागेको। यहाँ अघि नै पकाउँछु भनेको थिएँ कि, अनि खेताला आउँछ कि आउँदैन, पकाएर नि के आने भन्ने भएको थियो नि त। अनि अहिले चाहिँ खेतालाहरू आएर पनि छलफल गर्नुभयो रोप्ने कि के गर्ने भनेर। अनि ल त नि, अब दिउँसोतिर त पानी बस्छ कि भन्ने कुरा हो, अब बस्दै हुन्थ्यो I hope. अनि त्यही हो, आज चाहिँ म पकाउन लागेको छु आलु र चना र अनि केराउको तरकारी पकाउन लागेको म चाहिँ। ए कस्तो पानी परिरहेको हो भनेको के, जहिले यस्तो हुन्छ हाम्रो मेलाको दिनमा, किन हो? कोदो रोपेर सकेर तिजमा दर खाना जाने भनेको खिस्सै हुन्छ क्या। झन् दर्क्यो पानी। एकछिनपछि भेटौँ है। झन् दर्क्यो भाइ। भिडियो बनाउने भनेको भएन भएन, यस्तो उसमा के भिडियो बनाउने है। त्यस्तो ठुलो पानी पऱ्यो। अब फानेले त नरोप्ने के के भन्दै थियो, अनि अब आज रोपेन भन्दाखेरि त्यसलाई पाउँदैन भन्ने कुरा भयो। अनि के गर्ने के गर्ने, अब तिमीहरूले गरेर हो नरोप्ने भनेको होइन, मैले भन्न नि बेर छैन। फेरि मैले आगोमा पकाउनु लाग्यो। आलु यहाँ छ, चना चाहिँ यहाँ छ। मैले अघि नै दाँत हुन्न नि त बुढीहरूको, अनि सिटी लगाएको प्ल्यातै भएछ। मेरो तरकारी चाहिँ रेडी भइसकेको छ होइन। अब चाहिँ म जान्छु कोदो रोप्ने ठाउँमा, अनि देखाउँछु ल। यहाँ चाहिँ हाम्रो ठुलो घरमा चाहिँ रोपिरहनु भएको छ है, ट्र्याक्टर छ। अहिले चाहिँ म यहाँ घरबाट खिचेको, अहिले चाहिँ पानी बसेको छ। बिजुली आमाले हेलो गरे। हुँदैछ कोदो रोपाइ। अब म नि अब एकछिनमा जान्छु।
अब खाजा खाने बेलासम्म पुग्छ होला।
झन् त फर्काएको भए बर्बादै हुने है।
भिडियो बनाऊ है मलाई। जोतेको बेला मलाई।
बनाएको हो अघि नै, अहिले माथि बनाउने के पखाना भिडियो रे।
भाइरल हुनु परेन।
भाइरल हुन्छ, हुन्छ हुन्छ भाइरल।
त्यो अर्को उस यो हेर हात।
यस्तै हो त नि, काम गरेर खाने मान्छेलाई काट्छ हुन्छ।
1 गते हात हेर त। ए भाइ, ट्र्याक्टरको फाली निकाल्दाखेरि छियै छिया भयो। अब त हुन्छ होला है।
ल भने रोप्नु पर्यो।
अब दिया नि रोप्नु पर्यो।
रोप्नु पर्यो। ल यता हेर्नु त नि। ल ऊ ल खिच्दी हो, कति राम्रो आहा अर्का। हाम्रो कामी मामा।
यिनीहरू दुइटालाई एकुन गिलास रक्सी दिए त गीत गाउँथ्यो, नाच्थ्यो।
कहाँको गीत आएर नाच्ने है? कोदो रोपेर सकेर बल्ल नाच्ने हो।
हो त नि है आँगना।
अँ।
हो त नि। गीतै आउँदैन। कहाँ गसी आउँदा होला? गीत आउँछ नि होइन?
दिदीले कर्म ल्याउनु भएन?
टाउको दुख्छ र चिसोले।
ल माइली आमा, कति वर्ष भयो तपाईँ? ल गीत गाइदिनु न त एउटा, हाम्रो मेलामा सम्झनै हुन्छ।
अहिले त सबैले हेर्दा हेर्दै भुइँमालाई पर्छु।
होइन, गीत आउनु के सम्झना हुन्छ नि त, होइन त? ल गीत आउनु।
अहिले अहिले रक्सी खासी गीत गाइदिउँ।
रक्सी खाएपछि त ठुलो घरै सकिन्छ नि।
यहीँ ज्वाइँ हुनुहुन्छ भु।
ल सबैजनाले हाई हेलो गरिदिनु त।
ल हेलो।
हात हल्लाउनु ल। ल।
ल।
अँ, ल हल्लाउनु।
ए।
अँ। ल कति रमाइलो हो। ऊ कामी मामा पनि नाच्नु भयो। सबैजनाले युट्युबमा हेर्नु है।
ल बा, खोइ मेरो त त नि मम्मीलाई।
मोबाइलमा। भोलि भोलि आउँछ भोलि।
कहाँ आउँछ त नि, मेरो त छैन।
मोबाइल छैन?
छैन बा। मम्मीलाई छैन।
मोबाइल छैन। ल हाम्रो कोदो रोपाइ हुँदैछ आज। ल के ल ल रोप्नु त एकदम सलल्ल राम्रो। कति राम्रो रोप्नुहुन्छ हाम्रो माइली आमाले। ल।
ल ल, माइलीले रोप्छ भन।
कति वर्ष भयो भनेर भनिदिनु न, यति वर्षको उमेरमा नि म मेला हिँडी हुँ भनेर, म यतिको निरोगी छु भन्ने हो।
ए कति वर्ष? 3 20 14।
हाँ?
3 20 14।
ए।
14।
14।
14। 3 बसे।
74।
लु बा।
भत्ता खाने मान्छे कोदो रोप्दै आइछिन्।
होइन होइन, माथितिर जाने बेला।
यतिको राम्रो हेर्नु, यस्तो ठम ठम रोप्नुहुन्छ कति मजाले। ल ल यी हेर्नु ल।
ल हेर, ल हेर।
कसले जाने यस्तो कोदो रोप्न सलल्ल पारेर?
जाने खेत रोपिदिन्थे। खेत रोपे के हुने बिसीमा।
अर्को वर्षलाई निन्ने।
बाख्रो खाथ्यौँ।
ल अर्को वर्ष नि आउनु है रोप्न।
आउँछु नि बा।
म जापानको मिठाई पठाइदिन्छु भने।
म नमरेसम्म। ल ल ल है हो।
हाम्रो कामी मामाले कति मजाले खन्नु भयो गम गम। कति ठुलो छ हाम्रो गरा, आधा हुन लाग्यो लगभग। लो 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 लो। ल ल। अलि यो घाम नलागेको भएर अलि अँधेरो अँधेरो देखेको के। ल म चाहिँ चिया पकाउन जान्छु है त। यहाँबाट चाहिँ हाम्रो उहाँसम्म छ हेर्नुहोस्, आधा हुन लाग्यो बल्ल। अब चाहिँ दुई बज्न लाग्यो, म चाहिँ चिया पकाउन जान लागेको। अलि यो तुयालो लगाएर ड्याममा देखियो कि है कस्तो।
माथिको मामा जानुभएको हो?
हँ?
अर्को मामा जानुभएको गयो।
गयो।
कि बस्नुभयो?
अब जाने हौ।
कति बजेर अहिले जाने? चिया खाएर जाने नि अब।
2 बजी।
कति अँध्यारो देखेको हो।
अन्त
तुयालो लाएर क्या।
त्यहीँ कुहिरो आएको
लाएर यस्तो देखियो।
छ, कुहिरो आएछ नि अहिले त।
म टिप्दिउँला अहिले।
भयो, यति धेरै लाने होइन, खान्न एक पालि मात्रै हो, धेरै भोलि ल्याइदिइहाल्छ।
चिया पकाउँदैछु। अब चाहिँ चिया पकाएर चाहिँ अनि हामी खाजा खानुपर्ने हुन्छ। हामी चाहिँ खाजा खाने टाइम। तपाईँहरूलाई चिउरा हालिदिउँ?
होइन यो।
बेलमाई माइजूलाई हालिदिनु चिउरा। न नमिठो भयो नि खानु है। मिठो भयो कि भएन?
मिठो भएको भए एक जातको भयो। मिठो
ए चिया घोप्टेला फेरि।
मिठो मिठो भएको।
ल
ल ल।
ल पानी पर्यो है फेरि।
पानी पर्दैन बेसी छ। क्यापिटल दिएछ कि स्मल दिएछ दिए?
हजुर
क्यापिटल छ कि
मेरो डी क्यापिटल हो।
डी क्यापिटल हो?
ल खानु है मैले आमा दाँतले भयो।
बेसरी भएछ भन्नु नि।
ल
मिठो।
मिठो हँ?
पनि पानी।
पानी पर्यो पानी।
म रहेछ खाएको।
रक्सी कस्तो छ? मिठो छ? ए
मिठो मिठो छ भाइ, एक जातको।
एक जातको छ।
अँ राम्रो।
दुई जातको छैन।
ल ल खानु है, टन्न खाने अनि मजाले रोप्ने।
यस्तो धनियाँ रोप्ने।
अब खाजा खाइ घर जाने?
घर जाने हो नि।
अघि चाहिँ रोपम रोपम भन्ने,
भन्ने अहिले पाइयो।
झ्याप्प लासी घर
अब त्यसो भनेर हुन्छ? अब खाजा खाएपछि त जसरी भयो नि रोप्न पर्यो नि।
हो, रोप्न पर्यो नि, पर्यो पर्यो पर्यो।
अनि बेलमाई माइजू किन नबोलेको?
तरकारी हाल्देऊ भनेको।
ल ल ल ल ल ल
तरकारी हाल्थ्यो भने त अनुहार कति खाएको।
तपाईँको यहाँ हिलो लागेछ। अँ
बुढाबुढीलाई गीत गाउन हुन्न क्या।
गयो।
अँ छ अझै।
सानो केटाले पनि भन्छ, हेम्रो केटाले मोटरसाइकलले भोजवा छोरालाई लाहाहरू बेच्ने।
अझ त्यसले भन्छ नि त्यो होला।
बुढीले भनेको
भोजेका छोरालाई बेसरी भएको ऊ हस्पिटल राखेको आइसमा राखेको त्यो बोरेलाई
के भन्छ अरे? कसलाई? बोरे तर बोरेलाई किन?
बाइकमा हालेको त्यो अर्को बाइक आएर ठोकेर हिँड्छ लाएर।
म बाइकमा लिएर हिँड्दा ठ्याप्लै फुत्लुकै भयो अरे। यामा।
भोजेको छोरालाई त हिजो आइतिन। बिहा गरेको छोराको बाबु।
पानी परेर साथीहरू के गर्नु, मलाई चिन्नुभयो नि। आमामामा पानी परेर अब हामी खाजा खाएर सकिसकेको छौँ। अब हामी जान्छौँ है त, म जान्छु। सबैजना त गइसक्नुभयो। मैले चाहिँ बाख्रालाई पानी सानी दिएर अनि हिँड्न लगाएको। यस्तो भएछ तुयालो लाएर के गर्नु, यसरी त्यो धान रोपेको झैँ गरेर रोप्नु परेछ, के गर्नु। अलि मेरो बोली राम्रोसँग आएन होला किनकि प्लास्टिकले मेरो मुख छोपे। हेर्नुहोस् यस्तो भयो, यसरी रोप्नु परेछ है, के गर्नु। ल हेर्नुहोस् त, तुयालो लाएर अघि पानी बस्दाखेरि कति खुसी भएको थियो आमामा। अहिले त फेरि पानी आएर केही देखिएन, तुयालोले भएको यहीँ।
जाडो बरु भोलि नआयो जाडो भयो।
त्यो त नआउने भयो नि।
अब चाहिँ हाम्रो मेला छुट्टी भयो।
रन्द्रकान्त माथि छोडिदिनु।
के दिएँ मलाई?
सानसानो कति
पानी परेको परै गरेको छ।
नराम्रो।
गाइस, आज हो अर्को दिन। अनि त्यही हो, हिजो चाहिँ पानी परेर हाम्रो चाहिँ अनि रोप्न त रोपियो होइन। अनि त्यही हो, अनि अलिकति अलिकति भिडियो गरेको थिएँ मैले। अनि त्यही हो, आज अनि छ हाम्रो हिजो पुरै भ्याएको छैन। अनि त्यसैले आज पनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर पानी परेर क्यान्सल भयो। अनि त्यही हो, भिडियो चाहिँ मैले हिजो इन्ड गरेको थिएन, त्यही इन्ड गर्न आएको। के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै नै छु। हिजो पानीमा रुजी रुजी गरेको भएर अलिअलि चिसो लागेको छ। त्यही हो, अब तातो तातो बनाएर खानुपर्ने हुन्छ। अनि त्यही हो, आजको भिडियो यहीँसम्म। अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यही भन्न चाहन्छु। म चाहिँ अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई। नेक्स्ट भिडियो भेट्नुपर्छ ल।